पुरै रोडहरू खाली छ आज, सबै खाली छ। म चाहिँ यता एउटा साथीलाई भेट्नलाई गइरहेको छु। हेर्नुहोस्, म रोडमा हिँड्दै हिँड्दै गइरहेको छु। सधैँ रोडमा खुल्लै खुल्ला छ यहाँ। आज आइतबार भएको भएर रोडहरू पनि पुरै खाली खाली छ। हेर्दै गर्नु होला, पुरै रोड खाली खाली छ, ढिल्ला छ। फुलहरू दामी दामी त्यो फुलहरू मिलाएर रोपेको छ। यो कति राम्रो राम्रो काटेर राखेको छ हैन फुलहरू। रोड खाली खाली छ, त्यही भएर आज सन्डे हो, त्यही भएर रोडहरू पुरै खाली छ। हेर्नुहोस्, ट्याक्सी पनि गयो, ठुलो गाडी गयो। रोड पुरै खाली छ आज आइतबार भएर। म चाहिँ एउटा दाइलाई भेट्न जाँदैछु। पुरै बिहान बिहान एक्सर्साइज गर्दै गर्दै जाँदैछु, खाना साना बनाएर छत्ता सत्ता बोकेर भरे फेरि फर्किँदाखेरि पानीले चुट्ला भन्ने डर पनि हुन्छ। त्यही भएर चाहिँ फटाफट जाँदैछु। छत्ता बोकेको छु, झोला बोकेको छु होइन। गले है, गले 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 म त गले गले। अझै 10-15 मिनट लाग्छ यार। त्यो सिधै रोड हुँदै जानुपर्छ। म पानी पनि पर्न लाग्यो जस्तो छ यार, गाह्रो छ मलाई। यो चाहिँ कार वास सेन्टर हो।
पानी पर्न थाल्यो भने आइया यो यताबाट नि हाम्रो रुम जाने बाटो पर्छ, तर म चाहिँ अर्कै बाटो आइरहेको छु। गाडीले हान्ला भन्ने डर पनि छ यो सिग्नलमा, बहुत गाह्रो छ। उता फेरि गाडी आउँदैछ, उता म चाहिँ छिटो छिटो जान्छु, छिटो छिटो। यो चाहिँ अलिक ठुलै हाइवे हो। यहाँ चाहिँ आज आइतबार भएर मात्रै छ नि अलिक रोड खाली छ, नत्र यहाँ रोड क्रस गर्नै गाह्रो मुस्किल हुन्छ। यता पनि फुलहरू रोपेका छन्, पुरा सिधा छ रोड चाहिँ। गाडीहरू आइरहेछन् गइरहेछन् एकदमै। यता चाहिँ फेरि घना जङ्गल छ हेर्नुहोस्, ल तल ढल छ, यत्रो घना जङ्गल। यता पनि जङ्गल जङ्गल जस्तो छ ल हेर्नुहोस् है, गाह्रो छ, पुरै जङ्गल छ हेर्नुहोस् त, पुरै घारी घारी छ, के भन्ने ल हेर्नु, पुरै घारी छ, पुरै घारी, पुरै घारी घारी यहाँ यस्तो सोतर घारी छ ल हेर्नुहोस्, बहुत गाह्रो छ। त्यो त पारी पनि हेर्नुहोस्, सब पारी पनि जङ्गल जङ्गल छ। फेरि ऊ यो सिग्नल छ नि, त्यो सिग्नलदेखि म चाहिँ भित्र जान्छु, मेरो बाटो त्यहाँदेखि छुटिन्छ। अरू त यस्तै हो, अब चौर चर चर चरबाट हिँडिरहेको गइरहेको छु म होइन। बिच घरिघरि गाडी छेउैबाट हाँकिदिन्छ, पुरै झसङ झसङ हुन्छ। ल हेर्नु जङ्गल छ, जङ्गल जङ्गल अनकन्टार जङ्गल, ल अनकन्टार जङ्गल, बिचमा बाटो, पारी पनि जङ्गल जङ्गल जस्तै छ हेर्नुहोस्। यो चाहिँ मलेसियाको सेलाङ्गर, मलेसियाको सेलाङ्गर डिस्ट्रिक्टमा पर्छ यो चाहिँ। बाङ्गी भन्ने ठाउँमा छु म अहिले। त्यही ठाउँहरूलाई हल्का फुल्का तपाईँहरूलाई देखाइरहेको छु। यहाँको वस्तुस्थिति यस्तै छ, प्रायः मलेसियाको यस्तै नै छ, जङ्गल छ धेरै मात्रामा। यातायातको साधनहरू चाहिँ अब एभाइलेबलै छ हेर्नुहोस्। कति माथिपट्टि ठुलो कम्पनी छ, माथि ठुलो कम्पनी छ। ल पारी हेर्नुहोस् फेरि ऊ केरा, केरा जङ्गली केरा भन्छन् क्यारा त्यसलाई, पुरै पाखैभरि छ। ल हेर्नुहोस् जङ्गलैभरि हो, जुम गरेर देखाउँछु तपाईँलाई। हेर्नुहोस् केरा, केराभरि, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यस्तो भएको केरा घारी, यता सोतर घारी, के हो के यस्तो छ यहाँको वस्तुस्थितिहरू यस्तै नै छ। जे होस् जस्तो जे भए पनि अर्काको ठाउँ हो, भए पनि आफ्नै गाउँघर जस्तो चाहिँ सम्झेर बस्नु परेको छ। सिग्नल लाग्यो यहाँ, हरियो बत्ती बल्यो, अब गयो गाडी, गयो, गयो गाडी। यता पेट्रोनास पनि आयो। एउटा मान्छेको चाहिँ तेल सिद्धियो कि के हो, पुरै बाइक डढाउँदै डढाउँदै लिएर आउँदैछ। ल हेर्नुभयो, हो। यो चाहिँ पेट्रोनास होला। पानी आउन थाल्यो है। हस् त, ओके बाई। पानी पर्न लाग्यो, म पनि अब पुग्न लागेँ है त। ल ओके।